नमस्ते साथीहरू सबैजनालाई, म तपाईँहरूकै मित्र उमेश कार्की फेरि पनि उपस्थित भइसकेको छु रुरल नेपाल क्वेस्टमा। रुरल नेपाल क्वेस्ट हेरेर बस्नुभएका सम्पूर्ण आमा बाबा दाजुभाइ दिदीबहिनी साथीहरू सबैलाई स्वागत गर्दै आज चाहिँ हामी भोजपुरको ट्याम्के मयुङ गाउँपालिका मयुङको छेउछाउमा छौँ। यहाँ लगभग हामी यहाँ आएको चाहिँ एक महिना भइसक्यो काठमाडौँबाट हिँडेको। यहाँ बसेको 12-15 दिन हामी यहाँ बसेर अब यहाँबाट चाहिँ हामी भिजिट गर्दैछौँ अर्को ठाउँ। तपाईँहरूलाई विभिन्न ठाउँको हामी भिजिट गराउनेछौँ, विभिन्न ठाउँको दृश्यहरू देखाइरहनेछौँ र रुरल साइडको लाइफ स्टाइललाई जस्ताको तस्तै तपाईँहरूमाझ देखाउनेछौँ। त्यसै गरी 10-12 दिनको बसाइभित्रमा हामीले 100वटा भन्दा माथि भिडियो यहाँ बनाइसकेका छौँ। यहाँबाट हामी अर्को ठाउँ जाँदैछौँ, त्यहाँ चौरीगोठ छ माथि मयुङकै छेउमा, डाँडामा चौरीगोठ छ। त्यहाँ चाहिँ अब हामी फेरि 15-20 दिन त्यहाँ बस्नेछौँ। त्यसपछि बिस्तारै हामी फर्किँदैछौँ। अझै काठमाडौँ फर्किन हामीलाई एक महिना जति लाग्नेछ। आउनुहोस् साथमा। भन्थ्यो यतातिर जान्छ। साथीहरू, अब हामी चाहिँ यहाँ हाम्रो डेन्डी शेर्पा डेन्डी उहाँको चौरी गोठ यहाँ छ, ठुलो चौरी गोठ यहाँ आइपुगिसकेको छ। अब हामी चाहिँ लगभग 4 देखि 5 दिनसम्म यहाँ रहनेछौँ र यो वरिपरिको दृश्य भिजिट गरेर तपाईँहरू माझ ल्याउने छौँ। साथमा रहिरहनु होला, हेर्दै गर्नुहोला रुरल नेपाल क्वेस्ट। अब हामी साथीहरू पनि हुनुहुन्छ, यहीँ बस्दैछौँ। अब आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
ए, मै पार्दैछु त,
ठिक छ, आइयो हामी त तपाईँको गोठतिर। अब
बुढो मान्छे गोठ शरीर गजबको छ है।
सुकाउनु भएर चाहिँ ड्यान्डी सर चाहिँ मोही पार्दै, चौरीको मोही पार्दै हुनुहुन्छ। चाहिँ घिउ मोही, ए घिउ निकाल्न लाग्नु भयो।
घिउ निकाल्ने बेला भएको हो।
यो मोही छुर्पी बनाउने होला फेरि, छुर्पी मोही चाहिँ छुर्पी बनाउनुहुन्छ।
हो, पहिला घिउ निकालेर छुर्पी बनाऊ भन्ने विचार गर्दैछु।
घिउ।
अब
कति छन् हौ दुनी तपाईँको अहिले चौरीहरू?
मेरो 16-17वटा छ।
दुनी? ए दुनी 16-17। आफै लाग्छ। चौरीको स्पेसल घिउ, चौरीको यो घिउ चाहिँ कसरी पर्छ किलोको?
किलोको अहिले 800,
किलोको 800 घिउ। अनि यो छुर्पी चाहिँ बनाएर कसरी बेच्नुहुन्छ?
छुर्पी 700ले केजीको।
केजीको 700ले।
सुक्खा सुक्खा।
ए अरू के के बनाउनुहुन्छ योबाट चाहिँ?
योबाट हामी छुर्पी र घिउ मात्रै हो, अरू त भन्दैन, छुर्पी र घिउ मात्रै हो।
घिउ भइगयो, छुर्पी भइगयो, अरू केही बन्दैन?
त्यहाँ धुनुलाई धुनुपर्छ फेरि।
ए यो देखिराख्नु भएको छ तपाईँहरूले चाहिँ छुर्पी बनाइएको छ, चौरीको छुर्पी स्पेसल। यो चाहिँ कसरी बनाइन्छ भन्दा मोही पारेपछि मोहीलाई चाहिँ पकाएर उमालेर एकदम मोही फार्छ अनि छोक्रा हुन्छ। त्यसपछि चाहिँ छोक्रा भएपछि यसलाई निकालेर तारेर पानी र छोक्रा छुट्याएपछि छोक्रा जति चाहिँ च्यापेर मजाले सुकाएर चाहिँ यसलाई काटेर पिस पिस यस्तो बनाएर यहाँ सुकाएपछि यो एकदम साह्रो हुँदै जान्छ। अहिले त कमालै रहेछ, भर्खर बनाएको होला, साह्रो हुँदै जान्छ। अरू के छ र यसको त?
छुर्पी तयार भएको हो त्यो, सुकेपछि तयार हुन्छ।
यो तयार भइसकेको। अब फेरि बनाउँदै हुनुहुन्छ, त्यो पनि बनाउने हामी तपाईँहरूमाझ देखाउन।
यो त यहाँ लिएर यसो गरेपछि मी जति राख्यौँ कुदैन कि, यसरी राखेपछि चाहिँ कुदैन।
यसरी गरेपछि कुदैन।
यो सफा भयो नि त, यो मै तरियो नि त।
ए
यो भएपछि सफा, यो भएपछि चाहिँ कञ्चन हुन्छ धोएपछि चाहिँ।
कति जति छ यहाँ?
यहाँ 1.5 केजी होला, 1.5 केजी 2 केजी कति हुन्छ, वेट कति छ दिने भन्दा
1.5 केजी मही।
खाँदाखेरि
ए दुधै हुन्छ यो?
दुधै हुन्छ। अब आगो फुक्नु हो कान्छा, आगो फुक्नु हो।
कहाँ लाने?
लु हामीले यो बसाउँ है, दुई भाइले उचाल्नुपर्छ। गर्दैछ।
ब्याकअप त चार्ज गर्दा तेरो।
त्यो कतिमा चार्ज हुन्छ नि।
अर्को चुलो छैन होइन बुढा?
हजुर एकछिन
अर्को चुलो छैन। कान्छातिर रवि आइज त चुल्हा आइज, त्यो तेरो
उता ऊ यहाँ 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 यसो गरौँ कि लाठे एकछिन चाहिँ पाकिरहोस् न है। अब यो उम्लिन लाग्यो यो, त्यसले गर्दाखेरि अब यसलाई चाहिँ हामी यही छुर्पीको यहाँतिर सुरमा भन्ने हुन्छ, यो पानी यहाँ राखेको हुन्छ, यो अमिलो हुन्छ, यसले गर्दाखेरि यो दुध फटाउँछ, यसले चाहिँ दुध फाट्छ।
ए अमिलो। ए हजुर,
अनि यहीबाट छुर्पी बन्ने। अब यहाँ यो लगाएपछि यो छुर्पी बन्छ, यो छोक्रा बन्यो।
छोक्रा बन्यो। त्यसपछि छोक्रा
यो छोक्रा बनेपछि चाहिँ त्यहाँबाट अनि यसलाई के अरे यो छोक्रा अब यहाँ पाक्दै जान्छ। यो चाहिँ अमिलो हुन्छ, यसमा चाहिँ यो दुध उल्यो हुन्छ, यो दुधलाई अनि यो अमिलोले फटाउँछ र अनि यहाँ यसरी चलाउनुपर्छ। अनि त्यहाँबाट छुर्पी तयार हुन्छ यो। अब अनि यो पानी चौरीलाई खुवाइन्छ, यसको पानी चाहिँ गाईलाई खुवाएको रूपमा। अनि त्यहाँबाट छुर्पी चाहिँ अनि किच्याएर यसको छोक्रा जति किच्याएर अनि छुर्पीमा प्रयोग गरिन्छ। त्यति हो यसको काम भनेको चाहिँ।
अब फाट्यो होइन?
यो फाट्यो, छोक्रा बन्यो। अब छुर्पी तयार भयो। अनि यसलाई 24 घन्टा त्यहाँ थिचेर राखेपछि भोलि बिहान चाहिँ निकालेर अनि टुक्रा बनाएर काटेर अनि यसरी पिस बनाएपछि अनि सुकाएर पछि त्यहाँ छुर्पी सुकाएको दसैँ वर्ष।
त्यस्तो हो यो छुर्पी।
10 वर्ष राख्दा
10 वर्ष 10 वर्ष राख्यो भने यसको डेट जाँदैन यसको, किनभने सुकाइसकेपछि चाहिँ बिग्रिँदैन कहीँ।
ए
अब त्यो पुरै सुपारी जस्तो साह्रो हुन्छ, त्यो भए चाहिँ अनि सबैले युज गर्ने कारण त्यसरी खाने हो।
यहाँनिर विशेष गरी कसरी बेच्नुहुन्छ तपाईँले? मान्छे यहीँ लिन आउँछन् कि यहाँबाट सप्लाई?
अब यो मान्छे यहीँ हाम्रो ठेक्का हुन्छ,
ए
वार्षिक ठेक्का हुन्छ, ठेक्कामा लिन आउँछ, त्यहाँदेखि हामी चाहिँ बनाउँदै जिम्मा दिन्छौँ।
वार्षिक ठेक्का।
ठेक्का हुन्छ एक वर्षै पछि। अब महिनामा 3 चोटि सामान आउँछ, 3 चोटि 4 चोटि आउँछ।
ए सबै घिउ छुर्पीहरू सबै त्यस्तै हो?
घिउ छुर्पी हामी हाम्रो ठेक्कामा जान्छ, ठेक्कामा जान्छ। तर हामी यहाँ प्राइभेट पनि बेच्छौँ। अब यहाँ आउने केटाकेटीलाई पनि अब बेचिरहन्छौँ हामी, किन भनेदेखि अब आउँछ मान्छे त्यतिकै पठाउनु भएन है।
प्राइभेट नै बेच्नुहुन्छ?
अब उनीहरू आइसकेपछि हामी उहाँ पनि यहाँ पनि बिक्री गर्छौँ र बजारमा पनि दिन्छौँ। यहाँबाट हामीले लगेर दोकानमा पुऱ्याउँछ, दोकानमा फेरि लगेपछि त्यहाँबाट फेरि अर्को ठाउँ अर्को ठाउँ हुँदै सप्लाई हुँदै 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 धेरै ठाउँमा जाने हो यो।
धेरै ठाउँमा जान्छ है यो, राजधानीसम्म पुग्ने होला यही।
धेरै ठाउँमा बिजनेस हुन्छ, जान्छ।
ए
यसले विदेश हाम्रो नेपाली जहाँ जहाँ पुगेको छ त्यहाँसम्म कोसेलीको रूपमा पनि जान्छ।
जान्छ। ए हजुर हजुर हजुर।
घिउ छुर्पी नै हो। नेपालीहरू कहाँसम्म गएको छ यहाँ एकदम यहाँको चिजहरू चाहिँ विदेशमा पनि जान्छ।
कति वर्ष जस्तो भयो तपाईँले यो यतातिर चौरी पालेर बस्नुभएको?
ए मैले 50 सालदेखि पाल्न थालेको, बाउहरूले त पहिल्यैदेखि हामी बालकैदेखि नै पालेको हो।
तपाईँ कति वर्ष पुग्नुभयो?
अहिले मैले 65 वर्ष, ए के अरे 55 वर्ष पुगेँ, 56, यो के अरेदेखि 56 यो वैशाखदेखि।
तपाईँ 55 वर्ष। लेकतिरै बस्नुहुन्छ प्रायः?
म लेकतिरै बस्छु, यतैतिर यो यहाँकै हावापानीले रुच्छ। गर्मीमा हामी खट्नु अलिक सक्दैनौँ, माथि लेक लेकै बस्छौँ।
पुरा भर्खरको तन्नेरी देखिन्छ तपाईँलाई त, 30 वर्ष जति।
होइन, यहाँको हावापानी राम्रो छ। पानी अब देख्नुभयो होला अघि मूलमा पानी, अब हाम्रो सफा पानी खाइन्छ।
हावापानीले
हावापानी यहाँको राम्रो छ, सफा छ, दुर्गन्ध हुँदैन, अनि स्वच्छ हावापानी र अनि सागसब्जी राम्रो राम्रो पाइन्छ यहाँ।
स्वच्छ हावापानी। हजुर, जडीबुटीहरू।
अनि हरेक चिजहरू अब ताजा हुन्छ यहाँको, त्यति दुर्गन्धित हुँदैन। त्यसले गर्दाखेरि हामी यहाँतिर धेरै जडीबुटीहरू पाएको कारणले गर्दा उहाँको अक्सिजनले पनि हामीलाई अलिकति स्वस्थ दिलाउँछ।
तपाईँ एक्लै बस्नुहुन्छ गोठमा?
म प्रायः एक्लै बस्छु, नानीहरू पढ्दैछ।
ए यहाँदेखि यसो गोठहरू सार्दै सार्दै कहाँ कता?
हामी यहाँबाट सार्दै सार्दै हामी यता उता यो के अरे थामडाँडासम्म लान्छौँ।
थामडाँडा।
हामी यता दिङ्लाको चाहिँ षडानन्दको शिरसम्म पुऱ्याउँछौँ।
यस्तो जङ्गलमा एकान्तमा एक्लै बस्दाखेरि बाघ भालुहरूको डर लाग्दैन तपाईँलाई?
चौरीसँगै चर्छ बाघ भालुहरू, तर हामीले केही गर्दैन, उनीहरूले पनि त्यसलाई बिच्काउनु हुँदैन, चलाउनु हुँदैन।
ए चौरीसँगै चढ्छ है?
चर्छ भालु चाहिँ चर्छ, बाघ त अब हच्किन्छ, डर हुन्छ।
चौरीलाई केही गर्दैन?
त्यो बाघ चाहिँ अब हामीले नै अब अलिक उता उता हच्काउनुपर्छ।
ए अनि बाघ भालुले त गाईहरू खाएको बाख्राहरू खाएको पाइन्छ नि त।
बाछाहरू खान्छ चौरीलाई, त्यति एक्लै दुब्लै पाऱ्यो भने त्यति बिगार्छ, नभए त्यति सक्दैन चौरीलाई। धेरै अब होट हुन्छ, त्यति बगालै हुँदै हुन्छ।
सक्दैन है?
र हाम्रो अलिकति मैदान ठाउँ पनि अब यहाँ चाहिँ त्यति झोर जङ्गल नभएको ठाउँ पर्छ हाम्रो मयुम।
ए ए हजुर
त्यस कारणले गर्दाखेरि हाम्रो अलिक त्यति चौरी बस्नुलाई चाहिँ अलिक त्यति सक्दैन। बाछाहरूलाई चाहिँ एक्लै दुब्लै भेट्दाखेरि बिगार्छ।
हजुर।
अनि भेडाहरूलाई खान्छ, बाख्रा भेडा त्यस्तो सानो चिजहरू चाहिँ अब यो उनीहरूले युज गर्छ, खान्छ।
ए हुन्छ ल, ठिक छ। अब छुर्पी यता बन्दैछ, फाटेछ नि।
यो पानी तार्ने तरिका चाहिँ फेरि छपानी छ, हुनसक्छ कि यो त खिचेर राख्नुपर्छ कि
हजुर,
यसलाई फेरि यसरी राखिन्छ कि पानी।
दिनदिनै बनाउँछु
यो पानी यहाँ राखेपछि यो पानी अहिले त गुलियो छ कि, यो यहाँ राखेपछि चाहिँ अमिलिन्छ कि यो अमिलो बन्छ।
ए हजुर हजुर, अम्लिन्छ। ए अनि फटाउन सजिलो हुने भयो।
अनि यसलाई फटाउनु सजिलो हुन्छ, अमिलोले फटाउने हो दुधलाई।
ए
यति राखेपछि अब यहाँ भुँडीलाई काम दियो,
डाइरेक्ट दुधबाटै बनाउनु हुँदो रहेछ नि होइन?
डाइरेक्ट दुधैबाट हो
ए ए यो फेरि मोही बनाएर मोहीलाई पनि फटाउन सकिन्छ नि होइन?
यो। अब मैला पनि फटाउन सकिन्छ, मै त आफै फाट्छ।
सेर्केम बनाउने होइन?
त्यो चाहिँ सेलगेम बनिने, त्यो चाहिँ जमाएर मै,
अनि सेर्केमलाई काटेर छुर्पी बनाएको पनि देखाएको थिएँ मैले कि।
त्यो चाहिँ अमिलो हुन्छ, यस्तो रसिलो हुँदैन, अमिलो हुन्छ त्यो चाहिँ।
ए त्यो चाहिँ अमिलो खाले हुन्छ। ए ए ए ए
त्यसबाट त अब सुकाएर छुरछुर भन्ने बनाउँछ, माथि सुलुतिर बिक्री गर्छ।
हजुर हजुर।
हाम्रोमा चाहिँ अब यता चाहिँ प्रायः जसो छुरछुर खानु जान्दैन, ऊ खालि छुर्पी मात्रै हो। यताबाट चाहिँ बढी छुर्पी खान्छ। अब छुर्पी चाहिँ के हुन्छ भनेदेखि अब कर्मचारीहरू पनि यसो अलिअलि मुखमा लगाएर खेलाइरहँदाखेरि दाँतको कमजोरी भएन, दाँतलाई पनि राम्रो गर्यो नि त दुधमाईले, त्यसले गर्दा अब खान्छ मान्छेले बढी।
हजुर हजुर। ए
अब एक झ्याँगा दुधको अब अहिले कति पनि हुँदैन।
हुँदैन है?
अनि यो त्यसले गर्दाखेरि एक धार्नी 1.5 केजी 2 केजी त्यस्तो 2-3 केजी बस्छ एक झ्याँगा दुधको। अनि त्यसले गर्दाखेरि एक धेरै कहाँ हुन्छ।
अँ, ठिक छ।
यस्तै गरेर अनि हामीहरू यो के अरे छुर्पीको त्यसले नै यसो नानीहरूलाई पढाउने लेखाउने कामहरू गरिरहेको छु।
हजुर हजुर। ए, वार्षिक कति जति आम्दानी गर्नुहुन्छ तपाईँले?
त्यस्तै 2-4 लाख हुन्छ आम्दानी हजुर।
वार्षिक?
तर त्यसलाई नुन चाहियो, अन्डा किन्नु पर्यो, गर्नुपर्छ।
पालन पोषण नै गर्नु पर्यो।
अनि त्यसले गर्दा त्यसमा अलिक कटौँ हुन्छ। ए, अब यो तयार भयो, छोक्रा बन्दै गयो, छोक्रा बन्छ यो। अब त्यसलाई टर्च लाउनु पर्छ।
यो चाहिँ घिउ, यो चाहिँ कुखुरालाई।
सोसुम।
सोसुम। कुखुराले मजाले खानुहुन्छ नि। हो, ल ठिक छ।
गाईलाई खोले। यस्तो तरिकाले राखेर यो छुर्पी किच्याउने कपडा।
कपडा। ए, किच्याउने यसमा चाहिँ?
यसमा चाहिँ लगाउनुपर्छ। यहाँ अब यहाँ यसमा लगाएर किच्याउनुपर्छ।
साम्रो बनाउने।
यसमा चाहिँ अब यहाँ छोक्रा हुन्छ, यसरी लगाएर किच्नुपर्छ। अनि छुर्पीलाई चाहिँ यस्तो रुमालमा लगाएर खिचेपछि छुर्पी तयार हुन्छ। यो फेरि यो पाकेन भने पनि हुँदैन।
ए।
यो पाक्नुपर्छ कि चाम्रो यसरी बेर्दाखेरि दह्रो हुनुपर्छ।
दह्रो, ए, त्यो चाहिँ पाकेको।
त्यो चाहिँ पाकेको भएर छुर्पी हुन्छ। फेरि यो पाकेन भने फेरि छुर्पी बन्दैन।
ए, त्यस्तो पनि।
यसको त थुप्रो छ नियमहरू त।
कति केजी निस्किन्छ यतिमा?
यतिमा 2-4 केजी, 3 केजी निस्किन्छ।
3 केजी निस्किन्छ।
3 केजी छ यसमा चाहिँ। अब यसो मार्नुपर्छ फेरि।
ए।
तातैमा मार्नुपर्छ फेरि यो।
चिसो सेलाएर हुँदैन।
चिसो सेलाएपछि फेरि बाँधिँदैन।
ए, तातै।
तातोमा यसरी मार्नुपर्छ। अब यसलाई यहाँ यस्तो ठाउँमा राखेर।
ए।
यो काठको यस्तो हुन्छ, माथि पनि काठ, मुनि पनि काठ।
मुनि नि काठ।
माथि पनि काठ। पछि नि यसलाई यसरी मार्नुपर्छ।
ए, यहाँ नि मार्ने।
यसरी मारेपछि त्यहाँबाट अनि यसलाई यसरी पट्याउनुपर्छ, लुगालाई यहाँ भित्र मजाले बाँध्नुपर्छ। यसरी बाँधेपछि अनि यसलाई यहाँबाट सेट चारपाटा यसरी मिलाउनुपर्छ।
बाँध्ने।
अनि त्यहाँबाट यसरी कस्नुपर्छ, फेरि यसलाई छेउकुना मिलाउनुपर्छ।
ए, चारपाटा।
त्यहाँबाट यसरी फर्काउनुपर्छ फेरि यसलाई। अनि यो छेउकुना फेरि खाँदिएन भने छुर्पी फेरि बनिँदैन, त्यो फस्के हुन्छ। अनि यसलाई मार्नुपर्छ क्या चाहिँ। अब चाहिँ यसलाई यहाँ छोप्ने त किच्याउने भने कति गरेको, यसको यहाँ काठको मेसिन हुन्छ।
मेसिन।
यसरी अनि यसको पानी जति यसरी निचुरेर जान्छ कि। यो पानी निचुरेर गएपछि अनि यसलाई यहाँ ढुङ्गाले थिच्नुपर्छ, अझै पुरै पेल्नुपर्छ।
ढुङ्गाले। ए ढुङ्गाले
ढुङ्गा चढाएपछि अनि मात्रै छुर्पी तयार हुन्छ। यसलाई
बनाएर यसलाई निकालेर काट्ने होइन?
अब भोलि चाहिँ अब काट्ने फेरि देखाइदिनु।
भोलि काट्ने कति भोलि ए भन्दा 24 घन्टामा बन्छ भोलि बिहान भनेपछि।
बिहान निकालिन्छ, बिहान निस्किन्छ, भोलि बिहानसम्म नै तयार हुन्छ।
ए ल तयार बन्छ, यसरी बनाइँदो रहेछ।
यिनीहरू चाहिँ यहाँ दुधहरू कति राखेको, यहाँ दुध यता यहाँ चाहिँ यसरी दुध राखिन्छ, सेलाउनुको लागि यसरी राखिन्छ दुध।
दुध ए दुध
यो सेलाएपछि अनि पारेर बनाइन्छ घिउ।
ए सेलाएपछि पारिहाल्ने भनेपछि ठेकामा नै हाल्नुपर्ने चाहिँ यो होइन?
फेरि तातो दुध हुँदै भोलि यो त्यो
सेलाएपछि एकैचोटि टोलुमा हाल्यो, भुइँमै बनायो, घिउ निस्किन्छ त्यसरी र कम निस्किन्छ होला हो?
टोलमा निस्किन्छ हो त्यसरी। होइन निस्किन्छ, राम्रो निस्किन्छ,
निस्किन्छ है? ए मैले सुनेको चाहिँ त्यो त्यसरी घिउ निस्किँदैन भन्ने सुनेको थिएँ कि
होइन निस्किन्छ, घिउ निस्किन्छ, राम्रो हुन्छ।
ठेकामा जमाएको चाहिँ राम्रो निस्किन्छ भन्ने।
जमाएको पनि यो पनि नबिलाउँदाखेरि बिलाउनु हुँदैन,
ए ए ए
बिलायो भने पनि अब त्यति नै अब यसको त्यति हो काम। अब छुर्पी निकालिँदैछ। अब यसलाई यसरी कपडाबाट खोलेपछि यसलाई चाहिँ के हुन्छ भनेदेखि अब यसरी निकालिन्छ। निकालेपछि अनि त्यहाँबाट यसलाई फेरि यहाँ काट्नुपर्छ, यसलाई पिस बनाउने। यसलाई चाहिँ यो तरिकाले यहाँ सफा तरिकाले राखेर यहाँ कपडामा राखेर चाहिँ काटिन्छ यसलाई। अब कर्दाले त है यसरी पिस बनाउँदै अनि यसलाई जे होस् यसरी पिस बनाइएपछि चाहिँ अनि टुक्रा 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 छ, छिटो सुक्छ यो।
काटेर राख्नुहोस् न।
यसलाई यो
आज 27 होइन?
आज 27 हो,
यो महिना कतिको छ हौ?
31 को छ।
31 को छ? त्यसो भए 27, भोलि 28, 29, 30, 31, शुक्रबार, आज शुक्रबार नि, आज शुक्रबार, भोलि शनिबार।
बस एकछिन, अब एकछिन बसाउनु, अब हतार नगराउनु। आफ्नै घरभित्र
हिजोको त अर्कै हो।
यति जति भुटुन्टी हाल न अलिकति।
हजुर हजुर भन्नुहोस्।
यो पूर्ण बजारमा चाहिएन मेरो 300 पैसा त, म उतै मिलाउँला, तल मिलाउँला।
ल्याउ न। ऊ त होइन, कति उधारो हुन्छ र।
कस्तो उधारो हुन्छ?
एक बोतलको दिदेऊ न,
मसँग 300 मात्रै छ, हामी
एक प्याकेट देऊ न।
म सकिरहेको छु।
पूर्ण बजार पाएन त। कति मजाको,
त्यो तरकारी छ त नानी
ए पकाइदिने
कति मजाको मान्छे रहेछ हौ।
बाहिर आऊ पुग्ने
हजुर।
त्यो हिजोको ढुङ्गामै हो।
अब यो एक्काइमा चलिरहेको छ नि।
ऊ सिकार पनि लैजा।
सबै हो यो उस भाँडामा खराउनु है नानी।
हुन्छ हुन्छ ए म यहाँ
हुन्छ हुन्छ, एकजनाले हुन्छ।
लु त
अस्ति कति लगाएको के अरे बाल्टी दाइले घिउ चाहिँ?
घिउ त चार
4 धानी मात्रै
त्यो पानी भाँडा त पानी नतताइ नहुने। यो दुध तातेपछिदेखि के छिटो हुन्छ।